सो गाइस, छ्या, म त कस्तो भयो, कति कमजोर भएको म त भाइ, छ्या। साथीभाइहरू भेट्न, मलाई भेट्न आउँदा पनि नहुने, आउँदा पनि नहुने, जे कुरामा पनि मलाई किन यति साह्रो ब्लेम लगाएको हो, होइन?
क्वेसन कमेन्टभरि क्वेसन चाहिँ एकदमै कति धेरै के क्वेसन थियो भने सुन्ता नाना, सुन्ता नाना, सुन्ता नाना, सुन्ता नाना dash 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 dash। तर जहाँसम्म लाग्थ्यो मलाई सुन्ता नाना यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ भनेर मैले सोचेको थिएँ, तर उहाँले पनि यो कुरा बुझ्नु भएन।
यतिखेर सामाजिक सञ्जालमा नेपालका चर्चित लेडी भ्लगर बेबो र सुन्ता श्रेष्ठ बीचको विवादले सामाजिक सञ्जाल नै तरङ्गित बनाउँदै आइरहेका छन्। कुनै समय एक घनिष्ठ सम्बन्धमा रहेको दुवै बीच एकाएक विवाद चल्न थालेपछि अहिले धेरै दर्शकहरूले विभिन्न आलोचना गर्नुको साथै विवाद हुनुको कारण खोज्दै आइरहेका छन्। आउनुहोस्, यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ।
मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि, भिडियोको लागि म जानुपर्ने?
के भन्न चाहन्छु भने सिजलिङ गयो, तिमी किन गएनौ, यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टु जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला, होइन?
चर्चित भ्लगर सुन्ता श्रेष्ठ केही समय अघि मात्र आमा बनेकी थिइन्। सोही क्रममा आफूलाई भेट्न नआएको कुरालाई लिएर सुन्ता श्रेष्ठले कसैको नाम मेन्सन नगरी एक भिडियो पोस्ट गरेका थिए। उक्त भिडियो हेर्ने धेरै दर्शकहरूले अर्को भ्लगर बेबोलाई मेन्सन गर्न थाल्छन् र बेबोको क्युएनए मार्फत विभिन्न प्रश्नहरू गर्न थाल्छन्। बेबोले दर्शकहरूको प्रश्नलाई समेटिएर एक भिडियो तयार पारिएका छन्। हेर्नुहोस् यस भिडियो।
तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? सुन्ता नाना, सुन्ता नाना, सुन्ता नाना, सुन्ता नाना dash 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 dash। हजुरहरूलाई थाहा पनि छ, म कतिचोटि सुन्ता नानालाई भेट्नको लागि सुन्ता नानाको घरसम्म पुग्यो भनेर थाहा छ, होइन? म त्यत्रोचोटि उहाँको घर गएँ भने उहाँ पनि त एक न एकचोटि त मेरो घर आउन सक्नुहुन्थ्यो होला नि त। तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? हामी मात्र सधैँ उहाँकोमा जानै पर्छ भन्ने पनि छैन नि त साथीहरू। हाम्रो पनि पर्सनल काम छ, पर्सनल आफ्नै आफ्नो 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 लाइफस्टाइल छ, होइन? अनि हामी नै जान पर्छ किन? उहाँ पनि त कहिलेकाहीँ आउन सक्नुहुन्छ। फेरि अब उहाँको समय अनुसार त अब हामी बुझ्छौँ नि त। अहिले नै त म भन्दिनँ, अब अहिले त उहाँको नि सानो बेबी भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स।
बेबोले भिडियो मार्फत आफू सुनिताको घरमा पटक पटक गएको र सुनिता आफ्नो घरमा कहिले पनि नआएको गुनासो गर्दै सुनितालाई शुभकामना समेत दिएका थिए। सोही भिडियोलाई लिएर सुनिताले पुनः फेरि भिडियो मार्फत यस्तो जवाफ दिएका छन्, जुन कुरालाई लिएर अहिले दुवैजना चर्को टोलको शिकार बनिरहेका छन्।
कसैको घरमा जाँदिनँ अरे, कहिल्यै पनि जाँदिनँ अरे। मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनुपर्ने अरे। मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि, भिडियोको लागि म जानुपर्ने?
उहाँले भन्नुभयो कि कल गरेर, बहिनी मेरो बर्थडे आउँदैछ, भ्याउँछौ भने आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ। मनदेखि बोलाएको र त्यो कन्टेन्टको लागि बोलाएकोमा एकदमै धेरै फरक पर्छ साथीहरू, होइन? यति शब्द सुनिसकेपछि साथीहरू कस्तो मलाई यति नराम्रो लाग्यो, त्यही भएर मैले सिधै रिजेक्ट गरेको।
म भ्लगर मात्रै होइन नि त, बुहारी मान्छे हो। म कसैको बुहारी भइसकेपछि जतिसुकै तपाईँ भ्लगर होस्, एउटा बुहारी भनेको बुहारी हुन्छ, एउटा मर्यादा हुन्छ, होइन? त्यो मर्यादाको सीमा नाघेर हिँड्यो भनेदेखि भोलि हाम्रो घरबार लथालिङ्ग हुनसक्छ। मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, होइन? उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी, उहाँहरूको आर्मी भनेपछि आर्मी शासन कस्तो हुन्छ, होइन? त्यहाँ गएको छु त, होइन? जानुपर्ने ठाउँमा त गएको छु त।
तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै, बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि उहाँले आउँछु भनिसकेपछि त एटलिस्ट मलाई पनि अब एउटा आश जस्तो हुन्छ साथीहरू। तर उहाँकै मुखले चाहिँ आउँछु भन्दा भन्दै मेरो यस्तो भयो, अब म आउँछु नि पछि भन्ने कुरा भइसकेपछि चाहिँ मलाई पनि त्यो आश हुन्छ।